महासङ्घकै इनिसिएसनमा क्या, महासङ्घै अर्गनाइजरै महासङ्घ हो।
कुनै पनि देशको सम्बन्ध त्यहाँको मानिसहरूको एक अर्कासँगको आत्मीयताले बढी झल्काउँछ र नेपाल र चाइना बिचको यो मित्रता पुरानो, शताब्दी पुरानो छ। लामो समयदेखि हामीसँग वैवाहिक सम्बन्ध गाँसिएका इतिहास छन्, धार्मिक हिसाबले हामी जोडिएका छौँ। तर आजको युगमा एउटा हिमाल ब्यारियर रहे तापनि हवाई सेवाले गर्दाखेरि यहाँ विविध कारणले गर्दा आज हामी नजिक हुँदै गएका छौँ र साँच्चै भन्यो भने 2019मा हामीले इतिहासमै सबभन्दा धेरै पर्यटक भनौँ नेपालको अलमोस्ट धेरै त नभनौँ अन्य कन्ट्रीको तुलनामा, तर 15% जति हाम्रो नेपालमा आउने पर्यटकको सङ्ख्या चाइनाबाट पाल्नुभएका पर्यटकहरूको थियो। लामो समय कोभिडले गर्दा अब यो आवत जावत बन्द भयो र अहिले मार्च 2023बाट चाइना संसार चाइना खुलिसकेपछि र नेपाललाई भ्रमण गर्ने सूचीमा राखिसकेपछि अहिले पर्यटकको आगमन सङ्ख्या वृद्धि हुँदै गएको छ र 2023 को अन्त्यसम्ममा हामीले 60,000 प्लस पर्यटक जुन 2019को तुलनामा भनौँ न संसारबाट हामीले टोटल पर्यटकको सङ्ख्यामा 6% जति हामी एचिभ गरिसकेका छौँ। नेपाल पर्यटन बोर्ड र चिनिया दूतावास अहिले हामी 2019कै अवस्था होइन, त्योभन्दा धेरै माथि यो सङ्ख्यालाई पुर्याउन सकौँ र नेपालमा आउने पर्यटकको सङ्ख्या 30%सँग आउने 2 वर्षमा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले काम गरिरहेका छौँ। नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूको हालसालै भएको चिनिया भ्रमणमा दुवै पक्षबाट गरिएको अन्तिम नोटमा चाहिँ नेपाल भिजिट इयर, चाइनामा नेपाल भिजिट इयर भनेर 2025लाई घोषणा गर्ने र चिनिया नागरिकहरूलाई नेपाल भ्रमण गर्न जान प्रेरित गर्ने कुरा उल्लेख भएको छ, जुन साँच्चै नै नेपालको लागि चिनिया दूतावास र चिनिया सरकारबाट गरिएको ठुलो सहयोगको रूपमा हामीले लिएका छौँ। यो कुरालाई एचिभ गर्नलाई हामीले विविध खालका कार्यक्रम गत वर्ष हामीले ड्र्यागन बोट फेस्टिभल पोखरामा आयोजना गऱ्यौँ, त्यो पछि गएर क्रस कन्ट्री म्याराथनको आयोजना गऱ्यौँ भने अहिले हामीले 14 जनवरीदेखि सुरु गरेर अहिले एक महिने कार्यक्रम काठमाडौँ पोखरामा celebrate your Chinese New Year in Nepal भन्ने क्याम्पेनमा काम गरिरहेका छौँ। यस प्रकारका गतिविधिले दुई देशको सम्बन्ध सुमधुर बनाउनुको साथै पर्यटकको सङ्ख्या वृद्धि गर्नमा सहयोग पुर्याउने छ भन्ने आशा लिएको छु। चाइनाको फोटोग्राफिक एसोसिएसनबाट लिएको आजको यो इनिसिएसन र त्यहाँको एउटा प्रान्तलाई नै देखाउने गरी आज जुन फोटो एक्जिबिसन आयोजना गरिएको छ त्यसले पक्कै पनि धेरै नेपालीलाई चाइनाको त्यो सहरमा जान प्रेरित गर्नेछ। हामी नेपाललाई अति माया गर्ने पत्रकार श्री सुशेलाई पनि धन्यवाद दिन चाहन्छौँ र साथै उहाँको एसोसिएसनलाई जसले गत वर्ष नेपालको यस्तै खालको फोटो प्रदर्शनी त्यहाँको प्रान्तमा गरी नेपाल जान त्यहाँका नागरिकलाई प्रेरित गरेको थियो। मलाई लाग्छ त्यही फोटोग्राफी त्यो बेलाको एक्जिबिसनलाई हेरेर पनि केही साथीहरू आज यो हलमा उपस्थित हुनुहुन्छ, नेपाल भ्रमणमा आई यो हलमा उपस्थित हुनुहुन्छ। हाम्रो पत्रकार महासङ्घ नेपालबाट अध्यक्षज्यूले राख्नुभएका कुराहरू पनि सत्य हो। जति धेरै हाम्रा साथीहरूले यहाँ फोटो खिच्नुभएछ, विभिन्न ठाउँहरूका सांस्कृतिक, त्यहाँको सांस्कृतिक अथवा त्यहाँको प्राकृतिक जुन सुन्दरता छ त्यसलाई जुन एउटा फोटोमा कैद गर्नुभएको छ त्यसलाई पनि हामी चाइनाका विभिन्न सहरहरूमा पुर्याउन सक्यौँ र प्रदर्शनी गर्न सक्यौँ भने पक्कै पनि यसले धेरैलाई आकर्षित गर्न सक्छ र नेपाल पर्यटन बोर्डबाट हामी त्यसको लागि त्यस्तो व्यवस्था मिलाउनलाई सकेसम्म प्रयास गर्नेछौँ भन्ने बाचा गर्दछु। र यहाँ अहिले नेपाल पाल्नुभएका सबै तपाईँहरूको बसाइ सुखमय होस् भन्ने शुभकामनाका साथ आजको यस कार्यक्रमको सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
अतिथिज्यूहरू साथै मित्र राष्ट्र चीनबाट यहाँ आउनुभएका यो कार्यक्रम।
आयोजनामा सघाइदिनु भएका हाम्रा मित्र कल्याणजीलाई धेरै धेरै धन्यवाद। प्रदर्शनीमा र उहाँहरूका पनि सबै प्रदेशहरूका यसरी नै यहाँ ल्याएर प्रदर्शनी गरेर हाम्रा आवत जावत जुन अब पर्यटन प्रवर्धन
首先，非常感谢高粱博士，非常感谢尼泊尔国家旅游部，还有其他所有的朋友们。我们可以发展，就是两国的旅游发展，各种发展都有了啊，所以非常感谢大家。
A universal language and that transcends borders and it connects people from all over the world. Nepal and China have come together.
尼泊尔跟中国的两个摄影协会，他们就相换这个礼品啊。很大啊，所以呢，他这种的活动就是经常要办，而且还有就是尼泊尔也是从东边到西边非常遥远的地方，非常就是不发展的地方，从那边拍过来的，从那边摄影过来的很多照片可以宣传尼泊尔的全世。
गर्नुपर्छ जस्तो लाग्छ।
这摄影活动是非常好的一件事啊。然后咱们这个尼泊尔国家旅游部的主席也在这里，然后他通过他的努力，包括。
市中心，从我们滨州市市中心穿过。